बवाल देखिन्छ पछाडि राम्री राम्री केटीहरू है, च्वाच्चाको मैयाहरू पनि रहेछन् यहाँनिर। आमा बाबा रे, त यहाँभित्र त अनेकै हुँदो रहेछ नि हौ। राई तातेको भन्छ है साथीहरू यसलाई चाहिँ। आयो पानीपुरी चटपटे। ब्युटिफुल पिपल्स आज चाहिँ साकेला भवनमा उपस्थिति भइसकेको छ एभ्रिवान। देख्न सक्नुहुनेछ राईहरूको कल्चर चाहिँ बहुत धेरै बवाल हुन्छ यहाँनिर चाहिँ। आँखा सुतेर अनि अघि टाउको धुँदा साबुन धेरै पऱ्यो आँखामा। अनि तिमीले फोन गरे यसरी कल गरेर उठाएको, रातो लाल भइरहेछ, गाँजा खाएको जस्तो भइरहेछ। तर केही पनि छैन, केटाहरू यहाँ नाचिरहेको छ। हाम्रो भाइहरू पनि छ दुई चारजना यहाँभित्र नाच्ने ग्रुपमा। त्यो कहाँ छ म हेरिरहेको छु हेर्नको लागि चाहिँ। दामी नै हो यतिको कल्चरहरू। अघि दिउँसो चाहिँ आउन खोजेर दिउँसो पो धेरै घाम लागिरहेको थियो, दिउँसो घाम भएपछि चाहिँ आउन पाइँदैन नि त, त्यस कारणले गर्दाखेरि चाहिँ। अनि यहाँ अभिषेकसँग आएको
अनि हाम्रो भ्लगर दा हुनुहुन्छ होइन,
ए सिस्क्री
उहाँको भ्लगको नाम रहेको छ घुमाउने भ्लग।
सबैजनाले माया गरिदिनु होला। त्यो मैले मान्छे खोजिरहेको हो, अरू त मान्छे चाहिँ कहाँनिर छ भन्ने कुरा। हाम्रो पुज्ने भाइहरू पनि छ यहाँनिर। र जसले जे भने पनि राई केटीहरू चाहिँ राम्रै नै हुन्छ, राईहरू राम्रै नै छ। त्यो धेरै सोध्ने बाबारे मजा आउँदो रहेछ अङ्कल। सानो सानो बहिनीहरू पनि रहेछ, राम्री राम्री रोहिणीहरू। खुसी लाग्यो त्यो बवाल भइरहेछ। म अस्तिदेखि आउनु खोजिरहेको थिएँ, आउन पाएको थिइनँ कामले गर्दाखेरि चाहिँ। अनि दामी भइरहेछ। आमा के हो खाँदिँदै गयो त अनि खाँदियो है ल, भित्रभित्र खाँदेर गयो ल है ल है। यसरी चाहिँ भिडियो गर्नुपर्ने छ, किनकि 0.5मा बवाल देखिन्छ पछाडि राम्री राम्री केटीहरू है, च्वाच्चाको मैयाहरू पनि रहेछन् यहाँनिर। आमा बाबा रे बाबा रे, के हो यस्तो, के भइरहेछ यहाँनिर साथीभाइहरू? आमा डेन्जर डेन्जर र डेन्जरको पनि खतरा डेन्जर यहाँनिर हुँदो रहेछ राईहरूको लागि। साथीभाइहरू चाहिँ कुकिङमा रहेछ यहाँनिर। आमामा ल के के बोलाएर चाहिँ रहेछ त यहाँभित्र त अनेकै हुँदो रहेछ नि हौ साथीभाइहरू। त्यो भोइस चाहिँ म्युटै भइरहेछ मेरो चाहिँ, किनकि यहाँनिर राईहरूको कल्चरले गर्दाखेरि चाहिँ अलिकति साउन्ड बवाल आउँछ। दिएको आम्मामा के हो यो, म भित्रको साउन्डै दर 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 भइरहेछ, भोइस चाहिँ बवाल आइरहेछ। त्यो दामी छ। राई तातेको भन्छ है साथीहरू यसलाई चाहिँ, राई ताते अभिषेक। राईहरू तातिनु थालिसक्यो। आमामामा ल ल ल चलौँ। आजलाई चाहिँ यस्तो यस्तो नै रहेछ यहाँनिर, किनकि अब अगाडिबाट नै आउन चाहेको कुरा हो। तिमीहरू साँच्ची कस्तो भयो अस्ति माथि घुम्नु जाँदा? आयो पानीपुरी चटपटे त्यहाँनिर।
राइनी बहिनीहरू धेरै राम्री राम्री हुनुहुन्छ। घर छेउमा हुँदा पनि आउन पाइँदैन, म यस्तो स्टोरी छ,
तर कसम भन्छु लास्ट रमाइलो यार, तिमी छुट्यो नि त।
छुटेँ म। आज चाहिँ बुद्ध जयन्ती समथिङ के पनि होइन आज।
बुद्ध जयन्ती पनि हो।
बुद्ध जयन्ती राईहरूको उधौली हो या उभौली हो? बहिनी यो उधौली कि उभौली हो? थाहा पाउनु। उधौली, उधौली रहेछ। यहाँनिर चाहिँ हाम्रो पनि आउँदैछ चाँडै नै, हाम्रो पनि रमाइलो नै हुन्छ।
फ्री फायर लग्यो लग्यो
जे होस् राई गुरुङ सुनुवारहरूको। यहाँ पनि रहेछ अर्को टोलीहरू, तर यहाँ चाहिँ कहाँनिर हो? त्यहाँनिर हुने चाहिँ हाम्रो अर्कै ग्रुप हो। यतापट्टि यहीँ बिर्ता मोड 5 नम्बरको, उहाँहरू चाहिँ सायद अर्को ठाउँबाट आउनु भएको होला, कोल्याब मिटअप हुन्छ नि त, अनि त्यस कारणले गर्दा आउनु भएको होला। तर यहाँनिर खानेभन्दा बेसी क्यारम बोर्डको बवाल चल्छ क्या यो ठाउँ चाहिँ नि। क्यारम बोर्ड यस्तो धेरै खेल्ने ठाउँ हो कि बेरोजगारीहरू यहाँनिर भेटिन्छन् सबैजना। सुन्यो भने मार्छ है फेरि। ल हामी चाहिँ साकेला भवनबाट निस्केर आयौँ, किनकि त्यहाँनिर धेरै बेर बस्यो भने झ्याउ हुन्छ नि त, अनि त्यस कारणले गर्दा निस्केर आएको। फेरि हामी तल पनि जानुपर्छ, हामी एकछिन तल गएर बब्लु दाइकोमा गएर बस्छौँ। तिमी र म नभेटेको धेरै भएको थियो है, धेरै भएको थियो हामी नभेटेको। अनि आज चाहिँ त्यहाँ गएर एकछिन बसेर बाहिर एकछिन हिँड्छौँ ओर्छौँ, के छ त बाहिरको माहौल त्योहरू हेर्छौँ हामी। जोडेर बस्नु होला हामीसँग। हामी चाहिँ बब्लु दाइकोमा बसेर एकैचोटि चिया खाने भनेर कुरा गरिरहेको थियौँ कि, तर एकैचोटि प्लान चेन्ज भयो। अब हामी चाहिँ जानुपर्ने भयो दाइहरूको त्यहाँ सैलुन के ब्युटी ए पार्लर सैलुन सबै छ अरे, त्यहाँनिर चाहिँ गएर हेर्छौँ।
पार्लर हुन्छ, पार्लर सलुन सबै
माथि नै बस्ने कुरा थियो कृषि थोक छेउमै, तर नहुने भयो। हामी एकैचोटि तल जान्छौँ फर्स्ट सुभाष दाइहरूलाई भेट्नको लागि के गर्दै हुनुहुन्छ। अनि जो किनभने सुभाष दाइ त्यहीँ भएपछि त खुल्ला भइहाल्छ नि।
छ कि छैन नि अब। होइन खुल्ला होइन कि मान्छे छ कि छैन भनेको
अनि मान्छे ए हेरौँ के हुन्छ। ओ बोज्लु के खबर? ए यतै घुम्दैछ, बेरोजगार मान्छे घुमिहाल्छ नि। ल ठिक छ, कमाइ ठिक छ? ल कबाडीको मान्छेहरूले चिन्छ हौ, म त उदाउनु पर्छ हौ जाँठो। अब नबोलिकन हामी तल गएर भेट्नेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ बिचमा चाहिँ कमेन्ट गर्न नबिर्सनु होला, छोटो मिठो च्वाक तरिकाले चुप्पा पनि दिनु होला। साथीभाइहरू हामी चाहिँ आइसकिसकेको छौँ दाइहरूको पार्लर एन्ड सैलुनमा। अब हामी यहाँबाट माथि प्रवेश गर्ने नै छौँ। कस्तो हुन्छ हेरिदिउँ न त, टक्क लगाएर जाँदैछौँ। अब दाजुभाइ मिलेर। सुभाष दाइ सायद छैन होला, छ सायद छैन होला, बबालै बनाएको रहेछ यार। आहा, ल ठिक छ, धेरै बवाल छ नि। धेरै धेरै के हो लेडिजहरूको लागि, जेन्ट्सहरूको लागि
यतापट्टि पनि छ हेर्ने
हेर्थ्यो नि, सब भिजिट हानिदिउँ न। कडा बनाएको रहेछ। यो चाहिँ केटीहरूको होला होइन, केटीहरूको लागि।
होइन, सबै केटाकेटी सबै
यो चाहिँ कपाल काट्ने ठाउँ। ल साथीभाइहरू बिर्ता मोडमा हुने जति यहाँ आउनुपर्छ।
बाहिर होला, बाहिर होला, मलाई पनि थाहा छैन। मलाई
के हुन्छ बनिसकेपछि थाहा भइहाल्छ, आइन्छ। मैले चाहिँ सोचेको थिएँ बनाइसकेको पो होला भनेर, बनिँदै रहेछ।
छैन
ल प्रगतिको शुभकामना, सफलताको शुभकामना सबैजना दिदीबहिनीहरूलाई। बनिसकेको चाहिँ रहेन रहेछ, बनिँदैछ होइन अब, किनकि टाइम त लागि नै हाल्छ।
भाइरल पुल
भाइरल पुलै हाम्रो लागि यही हो, अब के गर्नु त, बनिसकेको चाहिँ रहेन अब।
क्या केटाहरू आऊ केटीहरू क्या भाइरल भइरहेको हुन्छ यार।
हो सानोतिनो कुरामै फेरि केटीहरूले यस्तो मिहिनेत गरेर एडिट गर्छ कि त्यो फोटो भिडियोहरूलाई आमामामा। हाम्रो चाहिँ मरिकाटै जति लिपसिङ गरे पनि नहुने, भाइरलै नहुने, 100-200 लाइक आएर उधौँ आमामामा। पहिला पहिला त 800, 1000, 1200, 1500 आउने, अहिले त छैन नि हौ टिकटकमा पनि।
बढी
0 0 0 चिल्लर चिल्लर देखिहाल्नु होला। सैलुन चाहिँ रेडी, ओपनिङ सायद ओपनिङमा चाहिँ आउँछु पनि र आउनु पनि पर्छ, किनकि दाइहरूले गरेको ठाउँहरूको लागि त अब खुसी पनि त हुनु पऱ्यो नि। साथीभाइहरू तपाईँहरूलाई चाहिँ आज हामी यस्तो बवाल भाइरल ठाउँ देखाउँदैछौँ कि जहाँनिर चाहिँ छोटो पुल बबाल फुलै फुल है साथी,
कति कुराहरूमा टिकटकमा हाल्यो भने भाइरलै भइरहेको
सायद हुन्छ नै पनि, तर हामी त हुँदैन साथी, किनकि हाम्रो केटीहरूको लागि चाहिँ ओभरै धेरै चान्सेस छ भाइरल हुनको लागि, तर हाम्रो लागि चाहिँ त्यस्तो धेरै खास छैन।
होइन, केटीहरूको लागि मात्र हो नि त, केटाहरूको लागि होइन।
ओहो के हो त्यो चाहिँ तपाईँहरूलाई म परै गएर नै देखाउने छु। यहाँ टाढाबाट देखायो भने चाहिँ राम्रो देखिँदैन कि, त्यो परैबाट देखाइसकेपछि चाहिँ ओभर धेरै राम्रो देखिन्छ। ए देखो गाइस, साथीभाइहरू देखिहाल्नुभयो होला, हामीले चाहिँ सोचेको खोजेको जस्तै ठाउँ आइपुगिसकेको छ। अभिषेक, यही ठाउँको लागि हामी आएको एकछिन हेर्नको लागि।
यहाँ भ्लग बनाउँछ अनि यहाँ ल्याइदियो।
देखिहाल्नुभयो होला। ओ हौला बेबे, दामी नै छ यसको ठाउँ चाहिँ।
ल ल
तर शीतल, जसले जे भने पनि नि साथी, शीतल एकदम धेरै।
एकदम शीतल छ।
ए उही त हो यो पनि पुल,
के थियो अनि त्यहाँ
दामी रहेछ ठाउँ। कस्तो लाग्यो साथीभाइहरू? पछाडि ब्याकग्राउन्ड सुन्दर चम्किलो, अनुहारमा चम्किलो।
पछाडि देखाइदेऊ न यता चाहिँ यो जसले देखेको हो कि यहाँ जसले देखाइदेऊ न यहाँनिर।
तर अब यता त जसले देखेको, अब यता हेर्नुहोस् साथीभाइहरू, गन्दकी। आशिका दिदी आउने बेला भयो यहाँनिर, आशिका तामाङ दिदी। यस्तै हुन्छ फुलहरू, फुलको अगाडि गन्ध। Why not coconut, what is this guys? चल्यो
बिर्तामोडको रेड लाइट ठाउँ पनि देखाइदेऊ न।
कता?
रेड लाइट एरिया ऊ त्यहाँ
ल होइन, ए अँ ल हामी अर्को ठाउँ पनि देखाउँछौँ। आज चाहिँ बिर्तामोड वरिपरि हामी चाहिँ घुम्नेछौँ। मेन पावर थियो होइन यहाँ त पहिला, अहिले पनि रहेछ, हामी आएको छौँ त।
छ त ऊ के छ
ल साथीभाइहरू, तपाईँहरूलाई हामी अझै अर्को खतरा डेन्जर ठाउँ देखाउने नै छौँ। ल तपाईँहरूलाई मैले देखाएको छु भन्दै थिएँ नि, त्यो ठाउँ चाहिँ म आइपुगिसकेको छु। यता पनि होटल, यता पनि होटल, बवाल बवाल होटल छ। तर यो ठाउँ एरिया छ नि जुन तपाईँहरूलाई बिर्तामोडवासीहरूलाई त लगभग थाहै छ होइन, तर यहाँभित्र चाहिँ पोजिटिभ होइन, नेगेटिभ, एकदमै धेरै नेगेटिभ ठाउँ, नेगेटिभ मान्छे, नेगेटिभ मान्छेहरूको बिचमा धुलो खाने, कोकिन तान्ने, कोकिन समथिङ के तान्ने, जे पनि लागु औषध हुन्छ नि त्यो चाहिँ यहाँभित्र युज हुन्छ। किनकि मैले चाहिँ लाइभ आँखाले देखेको छु नि त। तर यहाँको मान्छेले बोलेर पनि साध्यै छैन कि, बोल्नु पनि के चाहिँ बोलोस् र प्रथम होइन, आफ्नो लाइफ आफूले जिउनु पर्ने हो, तर बोलेर पनि के गर्नु यहाँको मान्छेले। तर यस्तो चाहिँ छ है भनेर देखाएको, अलिकति सोसियल मिडियामा राम्रो पोजिटिभ कुराहरू पनि होस् भन्ने मात्र हो हाम्रो कुरा चाहिँ। यो चाहिँ अदुवा पुलमा हो। तपाईँहरूलाई चाहिँ अनि अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म सायद बिर्तामोड वरिपरि के के छ त्यो चाहिँ म तपाईँहरूलाई सबै म देखाउने नै छु। यहाँभित्रको के के हुन्छ, राम्रो नराम्रो होइन, के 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 गर्दैछ यहाँ हुँदै, बाहिरको मान्छेहरूले के चलिरहेको छ त, सबै कुराहरू देखाउने नै छु। तर सुभाष दाइ चाहिँ कहाँ जानुभयो?
खै बब्लुकोमा होला।
अघि थिएन त फेरि। ल साथीभाइहरू, यही अदुवा पुल
देखाइदियो, बाटो पनि देखाइदियो। अब
देखाइदिउँ सब म चाहिँ। आमामामामामा, तर धेरै शीतल हो, मान्छेहरू चाहिँ टन्नै छ कि, तर एकदम धेरै शीतल।
आज त शीतल छ नि आज।
हेरौँ त है,
माथि पाहाडतिर तर पानी परेको क्या आज।
हो एकदम धेरै आनन्दी महसुस, बहुत ही मजा बढिया। यो चाहिँ फिल्म हल क्युएफएक्स, यो चाहिँ क्युएफएक्स पनि यही हो होइन। त्यस पछाडि हाइप पनि यहीँभित्र छ। अनि यहाँ यताउता दामी छ जे होस्।
देखिरहेको छ यहाँ चाहिँ बढेको छ।
हाइप देखिरहेछ क्यामेरामा चाहिँ देख्नुभयो कि भएन, तर यहीँ हो, यहीँनिर हो, क्युएफएक्समै छ हाइप। बेलुका आउनु रमाइलो छ यहाँनिर। स्पोन्सर गर्न त लगाएको होइन, तर पनि भनेको किनकि चलेको ठाउँ हो, कसैले स्पोन्सर गरिराख्नु पर्दैन हाइपको बारेमा। खतरा नै ठाउँ हो यो। आमा ट्याटु हान्ने ठाउँ पनि रहेछ नि त यहाँनिर। सब एभ्री बबाल। अब हामी मुक्ति चोक पुग्न आँटिसक्यौँ है फेरि। के हो दामी। हाइप चाहिँ दुई तिनचोटि गएँ म, तर हाइप भन्दा दरबार बवाल हो क्या। दरबार गएको दरबार खुल्ला छ, बब्बा छ, स्वतन्त्र तरिकाले बसेर खाने ठाउँ चाहिँ दरबारै हो फेरि, जसले जे भनोस्। ल मुक्ति चोक आइपुग्यो साथीहरू। मुक्ति चोक पब्लिक एरियामा कस्तो हुन्छ भनेर मैले भिडियो बनाएको, सायद दामी नै हुन्छ। मान्छेले जसले जे सोचोस् मलाई I don't, त्यो मलाई बाल भएन, I don't care. मुक्ति चोक तर्फबाट यता लाग्यो अब। कृषि चोकबाट चाहिँ हामी निस्केर जान्छौँ, यहाँबाट सट्टै उता, अनि त्यस पछाडि अनि चाहिँ जान्छौँ हामी बब्लु दाइकोमा। अगाडि जान्छौँ भनेको थियौँ, अगाडि चाहिँ डाइरेक्ट हामी तल जानुपर्ने भयो, त्यहाँबाट घुमिवरी देखिहाल्नु भयो। अब हामी डाइरेक्ट जान्छौँ बब्लु दाइकोमा, त्यहाँ गएर बस्छौँ। सुभाष दाइ पनि त्यहीँ हुनुहुन्छ होला, त्यहीँ गएर भेट्छौँ। यो चाहिँ कृषि थोक बजार, आनन्द शीतल। प्रकाश साथीको लागि यहाँ पनि रहेछ है, कुकुरेलाई पनि ल्याएर व्यवस्था गरिहाल है, तिमी बिर्तामोडमा पनि आइहाल।
त्यहाँ त अनि सुँगुर जस्तो छ त।
50 प्लस 50वटा भन्दा बेसी कुकुरलाई मागेर साथीहरूले भिडियो बनाएर जस्तो देखाउनलाई खुवायो, होइन देखाउनलाई होइन, माग्यो मान्छेलाई पैसा, हामीले यस्तो यस्तो गर्न आँटेको छौँ, पैसा दियो पनि र उसले कुकुरलाई खुवायो पनि र खुवाएर देखायो पनि।
देखाउनलाई पो
त्यो साथीहरू चाहिँ राम्रो गरिरहेछ, अझै धेरै राम्रो राम्रो गर्दैछौ। त्यही त हो नि, अब हामीले दिने, हामी भिडियो कन्टिन्यू हेरिदिनै हाल्छौँ। साथी मेरो पनि हेरिदेऊ, बवालै भइरहेछ।
कुकुर देख्दा चाहिँ अब प्रकाशकै मलाई याद आउने भयो मलाई। प्रकाशले गरेको सबै कुरा, तर प्रकाशको श्रीमतीले सबै कुराहरू रोलहरू प्रकाशको श्रीमतीको हो, तर कन्टेन्टहरू चाहिँ प्रकाशको हो। उसले गरेको कुराहरू चाहिँ सब प्रकाशले चाहिँ दामी गरिरहेको छ साथी। जे होस्, तपाईँहरूलाई चाहिँ बब्लु दाई बब्लु दाई भनेर अघिदेखि भिडियोमा भनिरहेको थियो होला, तर यही ठाउँ हो र उहाँ दाई नै हो होइन दाई। तपाईँलाई चाहिँ बब्लु दाई बब्लु भनेको छ अभिषेकले। र अब जबरजस्ती चिया, जबरजस्ती त होइन, अब खानै पर्यो चिया भन्ने कुरा। यहाँ आइसकेपछि चिया समोसा नखाएको जाने कुरा भएन होइन। अङ्कल चाहिँ फेरि दुध हालेको चिया बन्दै खानुहुन्न रहेछ। बच्चा बेलामा आमाले धेरै दिनुभयो होला तपाईँलाई दुध होइन अङ्कल?
होइन, मैले चिया बढी खान्छु।
चियै पनि खानुहुन्न, नर्मल चिया पनि खानुहुन्न, किन ग्यास्ट्रिकले गरेरै हो।
अनि केही खाँदिनँ, केही ग्यास्ट्रिकले खान्छु।
मलाई पनि ओभर धेरै छ त, खाइदिन्छु जे होस्। चियर्स।
39 सालदेखि भाइहरू पनि कुन सालको हो पनि 39 सालदेखिको।
म त 60 जाने भने।
अब चिया खाएपछि समोसा नखाने त कुरै भएन। ल साथीभाइहरू, अब हामी यहाँबाट निस्किन्छौँ। चिया नास्ता पनि खाइयो। Let's go, जाउँ अब। यता हेर, केही भन न यार।
के भन्ने हो?
ल साथीभाइहरू, हामी पुरानो साथीसँग पनि भेट भइसकेको छ। आज चाहिँ छोटो मिठो तपाईँहरू माझमा भिडियो लिएर आइसकेको छु।
यो क्लिप हाल्ने कि नहाल्ने?
हाल्ने हो नि।
पहिला कपडा लाउँछु त्यसो भए।
आम्मामा हिरो साथी।
होइन, फेरि यस्तो के नाङ्गे
साथीभाइहरू, तपाईँहरूलाई चाहिँ आज म यस्तो मान्छे देखाउँदैछु जुन चाहिँ मेरो पुरानो साथी दोस्त। आज चाहिँ धेरै दिन बाद हाम्रो कुरा भइसकेको छ। ल स्वागत छ तिमीलाई।
धन्यवाद धन्यवाद, धेरै पछाडि कुरा भयो है।
एकछिन, एकदम धेरै लङ टाइम पछि कुरा भयो यार।
भाइलाई देखाइदेऊ,
भन्यो
धेरै पो भयो त हौ, म काठमाडौँ आएदेखि
अवश्य भन्यो।
देखाइदेऊ न भाइलाई।
अभिषेक कुरा भयो।
ल मेरो भाइ, मेरो चाहिँ घुमाउने भ्लग छ होइन युट्युबमा च्यानल नाम, तिमीले चाहिँ भिजिट गर्नुपर्ने हुन्छ, घुमाउने भ्लग। से हाई। ल साथी, यहाँनिर बालबच्चाहरूले अलिकति
ठिक छ, त्यस्तो सबैजनासँग बोल्नु पर्यो नि, उनीहरूले पनि सोधिरहेछ होइन। ल मैले पनि देखिरहेको हुन्छु तिम्रो भ्लगहरू, हेरिरहेको हुन्छु यसो टाइम पाउँदा त। अहिले इक्जामले गर्दा मैले पनि बिजी छु, तर एकचोटि धेरै मोनिटाइजेसन भएको होला, राम्रो छ यार, राम्रो भिडियो बनाउनु, सोसाइटीलाई एउटा पोजिटिभ भाइब्स दिने एउटा भिडियो बनाउनु दामी हुन्छ यार।
होइन
अरू केही अरू केही
अरू
अरू त एकदम चिल, तिमी साइकलमा खालि म साथी हिँड्दै हिँड्दै साइकल पेलेर।
होइन, फेरि तिमीलाई थाहा छ यति बेला यस्तो बवाल मौसम छ होइन, यस्तो शीतल छ कि कुरै नगरौँ न, साँच्ची भनेको बवाल छ।
काठमाडौँमा त यार लास्टै गर्मी छ हौ, पानी पनि पर्न खोज्दैछ, खै पर्छ कि बेलुकासम्म।
ल साथी, अब शुभकामना पनि छोटो मिठो तिमीलाई पनि र मलाई पनि दिन चाहन्छौ कि?
ल यार ल।
ल साथी, कुरा भनेको कुरा गर्दै गरौँ होइन, अब हामी त छँदैछौँ नि।
ल है, भरे गर्छु म।
ल साथीभाइहरू, उसको नाम चाहिँ दिलीप र धेरै दिनपछि कुरा भएको होइन, खुसी लाग्छ साथीभाइहरूले सपोर्ट भन्ने कुराहरू बाहिरबाट पनि गरिरहेको छ। छोटो मिठो भ्लग हो हाम्रो चाहिँ, अब के गर्नु। आमा आउँदैछ साथी स्क्रिन।
मौसम कस्तो छ?
ल भाइ भरे हेर्नु ल, ओ भाइ ल ल ल साथीभाइहरू, धेरै पछि कुरा पनि भयो र धेरै पछि अभिषेकको घर पनि आइसकेको छु।
मौसम कस्तो छ? मौसम।
दामी भयो होला। को को भिडियो अन्तिमसम्म हेर्नुभएको छ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। सिसी क्यामेरा पनि छ नि, फेरि अभिषेककोमा सक्दैन नि कसैले यहाँनिर इन्ट्री गर्नु, चोर मान्छेहरूले। धेरै दिनपछि आयो, खुसी पनि लाग्यो र म भिडियो चाहिँ यहीँनिर इन्ड गर्दैछु आज। Thanks for watching this video. Don't forget to like and subscribe. सधैँभरि यसरी नै माया गरिराख्नु होला। तपाईँहरूको प्यारो साथी म तपाईँहरूको साथबाट बिदा हुन चाहन्छु। Bye bye.